नेपाल फाइनल पुग्ने सम्भावना निकै बलियो। नेपालले पाएको विजयमा केही कीर्तिमानहरू। हङकङमा T20I प्रतियोगिता खेल्न जानु अघि प्रश्न उठेको थियो, कतै यो प्रतियोगिता नेपालभन्दा अन्य सहभागी टोलीका लागि फाइदाकारक हुने त होइन? क्रिकेटका पारखीहरूका लागि त्यो प्रश्न उठ्नुको पृष्ठभूमि थियो। कतार र कुवेतभन्दा अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको स्तर माथि थियो। नेपालले आफूभन्दा तलकासँग भन्दा माथिल्लो स्तरका प्रतिद्वन्दीसँग खेल्नुपर्ने आवाज पनि उठेको थियो। यद्यपि लगातार दुई खेलमा पाएको जित खेलाडीको लागि प्रदर्शन सुधार्ने राम्रो मौकाको रूपमा देखिएको छ। बिहिबार कुवेतलाई 6 विकेटले पराजित गरेको खेल कुशल भुर्तेलको लागि निकै महत्त्वपूर्ण बन्न पुग्यो। पछिल्लो समय लगातार आफ्नो फर्म गुमाइरहेको भनेर हेरिएका नेपाली ओपनर कुशल भुर्तेलले आज 81 रनको शानदार पारी खेले। यसअघि कतार विरुद्धको खेलमा पनि उनले 38 रनको पारी खेलेर आत्मविश्वास बटुलेका थिए। यस्तै राष्ट्रिय टोलीमा दोस्रो खेल खेलिरहेका नन्दन यादवले पनि 2 विकेट लिँदै आफू अब राष्ट्रिय टोलीमा स्थापित हुने संकेत दिएका छन्। नेपालले कतारलाई 8 विकेटले हराएको थियो। कतारले दिएको 152 रनको लक्ष्य नेपालले 17 ओभरमा 2 विकेटको क्षतिमा पूरा गर्यो। ओपनर कुशल भुर्तेलले सर्वाधिक 38 रन बनाए भने कप्तान रोहित पौडेलले 37 रनमा अभिजित रहे। आसिफ शेखले 33 रन बनाउँदा बसिर अहमद 30 रनमा अभिजित रहे। कतारका मुजिब उर रहमानले 2 विकेट लिए। खेलमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको कतारले नेपाललाई मध्यम लक्ष्य प्रस्तुत गरेको थियो। कतारले 20 ओभरमा 5 विकेट गुमाएर 151 रन बनाएको हो। त्यस्तै कुशल भुर्तेलको लगातार दोस्रो खेलमा आक्रामक ब्याटिङ अनि दिपेन्द्र सिंह एरीको विस्फोटक ब्याटिङमा नेपालले हङकङ T20I श्रृङ्खलामा कुवेतमाथि 6 विकेटको कृतिमानी जित हात पारेको छ। हङकङको मोङकोकास्थित मिसन रोड ग्राउन्डमा कुवेतले दिएको 186 रनको लक्ष्य नेपालले 7 बल बाँकी छँदा 4 विकेटको क्षतिमा पूरा गर्यो। यो नेपालले T20Iमा लक्ष्य पूरा गर्दा बनाएको उच्च योगफल हो। यसअघि नेपालले मलेसियासँग 146 रनको लक्ष्य पूरा गरेको सबैभन्दा उच्च सफल चेज थियो। हङकङ, नेपाल, कतार र कुवेत सहभागी यस प्रतियोगितामा नेपाल 4 अङ्कसहित शीर्ष स्थानमा छ। 1 जित र 1 हारबाट 2 अङ्कसहित कुवेत दोस्रो स्थानमा छ। नेपालले पहिलो खेलमा हङकङलाई 2बाट पराजित गरेको थियो। नेपालले पाएको विजयमा केही कीर्तिमानीहरू पनि रहे। 4 देशीय T20Iको दोस्रो दिन आज नेपालले पाएको विजयमा केही कीर्तिमानहरू पनि बने। टस जितेको नेपालले कुवेतलाई ब्याटिङको निम्तो दियो। शानदार ब्याटिङ गरेको कुवेतले 20 ओभरमा 7 विकेट गुमाएर 185 रन बनायो। यो लक्ष्य पार गर्न सके T20Iमा नेपालको कीर्तिमानी विजय हुने थियो। नेपालले ओपनिङ जोडी कुशल भुर्तेलले 81 रन तथा आसिफ शेखको 53 रनको शानदार पारीको मद्दतले 7 बल खेल्नु अगाडि 4 विकेट गुमाउँदै पार गर्यो। T20Iमा नेपालले लक्ष्य पूरा गर्दा पछ्याएको उच्च योगफल हो। यसअघि मलेसिया विरुद्ध नेपालले 146 रनको लक्ष्य पूरा गरेको थियो। यसैगरी कुशल आसिफको जोडीले पहिलो विकेट अघि बनाएको 127 रनको साझेदारी पनि T20Iमा नेपालको सर्वाधिक ठूलो ओपनिङ साझेदारीको कीर्तिमान हो। 50 बलमा 81 रन जोडेको कुशलले 6 चौका र 6 छक्का प्रहार गरेका थिए। त्यस्तै आसिफले 38 बलमा 53 रन जोडे। कुशल आसिफको शानदार पारी बाहेक नेपालले चुनौतीपूर्ण लक्ष्य पूरा गर्ने क्रममा दिपेन्द्र सिंह एरीको पारी महत्त्वपूर्ण रह्यो। उनले 12 बलमा 31 रनको आक्रामक पारी खेलेका थिए। त्यसबाहेक कुशल मल्लले 4 रन तथा गुलसन झाले 9 रन र कप्तान रोहित पौडेलले 5 रन बनाए। कुवेतबाट प्रतिस्पर्धात्मक लक्ष्य दिने क्रममा क्लिन्टो एन्टोले 41 रन, मिट भासरले 35 तथा बिलाल ताहिरले 32 रन बनाएका थिए। नेपालको तर्फबाट सोमपाल कामीले 3 विकेट लिए। ललित नारायण राजवंशी र कुशल भुर्तेलको नाममा 1-1 विकेट रह्यो। नेपालको तर्फबाट सोमपाल कामीले 3 विकेट लिए। ललित नारायण राजवंशी र कुशल भुर्तेलको नाममा भने 1-1 विकेट रह्यो। लगातार प्राप्त 2 जितसँगै नेपालको फाइनलमा पुग्ने सम्भावना पनि निकै बलियो भएको छ।